सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिराम। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला, यो डिपसिक एआई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा म तपाईँलाई डिटेलमा जानकारी दिने गइरहेको छु। योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ च्याट जिपिटी भन्ने त सुन्नुभएको छ। यसले चाहिँ त्यो च्याट जिपिटी एआई रहेको थियो, त्यो चाहिँ अब त्यो अमेरिकन कम्पनीले बनाएको थियो भने अहिले यो चाहिँ यो डिपसिक एआई भन्ने सेम त्यसैलाई नै टक्कर दिने खालको चाहिँ एआई रहेको छ। यो डिपसिक एआई चाहिँ अहिले चाहिँ तपाईँले फ्रीमा नै प्रयोग गर्न सक्नुहुन्छ। च्याट जिपिटीको पनि एक चरणको चाहिँ फ्रीमा आएको छ। अहिले चाहिँ अलिकति तपाईँले चाहिँ त्यसमा सब्सक्रिप्सन भर्सन पनि रहेको छ। त्यसकारण यसलाई चाहिँ यो त्यही बराबरको चाहिँ त्यो च्याट जिपिटीलाई चाहिँ को एआईलाई चाहिँ यसले कसरी चाहिँ टक्कर दिने खालको छ, यो how to use, कसरी युज गर्ने चाहिँ डिपसिक एआई चाहिँ फ्रीमा कसरी प्रयोग गर्ने र कसरी यसले काम गर्छ भन्ने विषयमा म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। अब त्यसको लागि कस्तो छ भन्दाखेरि यो भर्खर भर्खर आएको, धेरै त भएन। अब त्यसको लागि तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने त प्ले स्टोरमा त्यो एप छ भने, यदि आइओएस युजर हुनुहुन्छ भने एप स्टोरमा गएर तपाईँले अब यो मैले चाहिँ आज तपाईँलाई सिकाउँदा प्ले स्टोर भनेको एन्ड्रोइड युजर हुनुहुन्छ भने यो प्ले स्टोरमा जानु होला। अनि प्ले स्टोरमा गइसकेपछि यहाँ तपाईँले डिपसिक एआई भनेर तपाईँले यहाँ डिपसिक एआई भनेर डिपसिक एआई भनेर हान्नुभयो भने त्यहाँ सायद आउँछ। अब यो आइसकेपछि यहाँ धेरै इन्टरफेस छ। यो चाहिँ डिपसिक एआई भन्ने यो यसलाई एआई एसिस्टेन्ट, यसलाई तपाईँले चाहिँ इन्स्टल गर्नु होला। यो इन्स्टल चाहिँ भइसकेको छ। अब यहाँ यो बाहिर आउँछ। अब यो आइसकेपछि एकदमै च्याट जिपिटी भन्दा एकदम राम्रो, यो पनि मलाई राम्रो लाग्यो। अब यहाँ चाहिँ तपाईँले चाहिँ यसलाई यसरी चाहिँ क्लिक गर्नु होला। अब एउटा चाहिँ तपाईँले इमेल आइडी जेबाट पनि लगइन गर्न सक्नुहुन्छ। यसलाई welcome to DeepSeek AI भनेपछि यसलाई एग्री गर्नु होला। अनि यहाँ चाहिँ तपाईँले यहाँ माथि धेरै कुरा छ, यो नम्बर, यो पासवर्ड भनेर पनि भनेको छ। यतापट्टि चाहिँ यो साइन अप भन्ने चाहिँ यताबाट पनि तपाईँले सिलेक्ट गरेर गर्न मिल्छ। यहाँ चाहिँ अब इमेल आइडी के हो त्यो हान्नु होला, पासवर्ड हान्नु होला, कन्फर्म पासवर्ड हानेर गर्न मिल्छ। अब तपाईँले यहाँ यसरी गर्न मिल्यो। अब यसमा चाहिँ तपाईँले यहाँ यो यहाँ तलपट्टि हेर्नुभयो, साइन इन विथ गुगल भने यसलाई क्लिक गर्नु होला। अहिले चाहिँ यहाँ तलपट्टि यहाँ यस्तो आइसकेपछि यहाँ आउँछ। आइसकेपछि यहाँ तपाईँले साइन इन विथ गुगल भन्ने छ, यसलाई क्लिक गर्नु भइसकेपछि एग्री गर्नु होला। गुगलबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ इमेल आइडी यहाँ धेरै आएको हुनाले तपाईँलाई कुन इमेल आइडी हो त्यही इमेल आइडीबाट तपाईँले गर्न मिल्छ। मैले एउटा इमेल आइडी सेलेक्ट गरेँ, जिमेल आइडी सेलेक्ट गरेँ। जिमेल आइडी सेलेक्ट गर्ने बित्तिकै यो अटोमेटिक कनेक्ट भइसकेको छ होइन। हेर्नु त, हाई I am DeepSeek भनेछ, how can I help you today भनेर क्वेसन मार्क गरेको छ। यसरी चाहिँ यहाँ यसरी खुल्यो होइन। अब यहाँ तपाईँले चाहिँ त्यसरी चाहिँ इमेल आइडी हान्नुभयो, जिमेल आइडी हान्नुभयो अथवा केही तपाईँको हटमेल जे हान्नुहुन्छ त्यो एउटा हानेर गर्न मिल्छ। अब यसलाई फेरि क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले यसरी चाहिँ यो खालको यो लोगो आयो। अब यस तपाईँले चाहिँ एक्चुली यसको यो च्याट जिपिटीको पनि यही टाइपको थियो। अब यहाँ तपाईँले चाहिँ जस्तै यहाँ चाहिँ what is AI भनेर हान्नुभयो भने के भन्छ है त, यसो बताऊँ, यसले के बताउँछ त। यसरी आयो हेर्नु त, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेर यहाँ धेरै कुराहरू यसले बताइसक्यो होइन। यसरी चाहिँ तपाईँलाई अब के हान्न मन लाग्छ, तपाईँको समस्या के हो त्यही कुरा तपाईँले यहाँ टाइप गर्नुभयो भने सबै कुरा चाहिँ यसले बताउँछ। यसले चाहिँ मैले यहाँ चाहिँ वाट यहाँ एउटा चाहिँ क्वेसन गर्दा यसले चाहिँ what is AI भनेको के हो भन्दा यहाँ धेरै कुराहरू बताएको छ। यसरी चाहिँ हेर्नुभयो भने यहाँ धेरै कुरा आइसकेको छ। यसरी जस्तै अब मान्नुहोस् तपाईँले चाहिँ आइपिओ भनेको के होला त भनेर यहाँ आइपिओ भनेर हाल्नु हो त के भन्छ। ए अब आइपिओ भनेको पनि यसरी आयो होइन।
एनआइपी चाहिँ या यसरी सर यो तरिकाले अब तपाईँलाई चाहिँ के आवश्यकता हुन्छ, के को बारेमा जान्न सिक्न मन छ, सबै कुराहरू चाहिँ यसले यसरी चाहिँ काम दिन्छ। एकदम राम्रो लाग्यो यो मलाई। अहिले यो तपाईँले फ्रीमा नै युज गर्न मिल्छ। तपाईँको कस्तो छ भन्दाखेरि अब च्याट जिपिटीको त अलिकति सब्सक्रिप्सन भर्सन हो, यो चाहिँ यसरी चाहिँ लगभग मलाई कस्तो उस लगभग टक्करै दिने खालको छ। यत्तिको यो फ्रीमा चाहिँ चलाउन पाइँदैन। त्यस कारण यसलाई चाहिँ तपाईँले अब कसरी एक्टिभ गर्ने भनेर मैले चाहिँ एउटा इमेल आइडी हानेर, जिमेल आइडी हानेर, हटमेल हानेर तपाईँले चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। इमेल आइडी हान्नुहोस् अनि पासवर्ड पनि गर्न मिल्छ। पासवर्ड पनि हानेर डाइरेक्ट पनि तपाईँले चाहिँ पासवर्ड कन्फर्म पासवर्ड हानेर पनि त्यसरी पनि जान मिल्छ, अथवा डाइरेक्ट एउटा चाहिँ इमेल आइडी, जिमेल आइडी, हटमेलबाट क्लिक गरेर पनि जान मिल्छ। जुन जुन प्रोसेसिङलाई मैले यहाँ तपाईँलाई बताएँ त्यो अनुसार चाहिँ गर्नुहोला भन्न चाहन्छु। र आज यो डिपसिक एआईको विषयमा जुन जानकारी दिएँ, आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।